अब श्वास सामान्य भइसकेपछि बिस्तारै आँखा खोलौँ र सजिलो गरेर बसौँ है। अब सजिलो गरेर बसौँ। एकदम यो आनन्द दिने खालको यो विधि छ। हामी सङ्गीतको यहाँ आज अलिकति नयाँ प्रयोग गर्छौँ है, आज हामीले याद गर्नु होला ल। आज हामी के गर्दैछौँ भने पहिला पहिला हामी यसरी त्यो बाजा बन्द भएको बेला श्वास रोकौँ भनेर मैले भन्ने गरेको थियो होइन। आज त्यो श्वास रोक्ने होइन, आज चाहिँ पुरै श्वास भर्ने र एकछिन बाजा अर्को सङ्गीत नबजुन्जेलसम्म श्वास रोक्ने, भित्रै श्वास रोक्ने कि श्वास लिएर रोक्ने, छोडेर रोक्ने होइन। अस्ति अस्ति हामी चाहिँ छोडेर रोक्थ्यौँ, आज चाहिँ श्वास लिएर एकछिन रोकेर अनुभव गर्ने, त्यो श्वासको के कस्तो प्रभाव पर्दो रहेछ त्यसको आज हामी अनुभव गर्छौँ। र आज हाम्रो ध्यान पनि, अब अघि नै मैले भनेको छ, आज हाम्रो ध्यान पनि त्यो श्वासकै ध्यान हुनेछ सुरुदेखि नै। अब म यहाँ सङ्गीत लगाउँछु ल, सङ्गीत लगाउँछु, अनि त्यसपछि त्यो सङ्गीतको ताल सँगसँगै हामी चाहिँ क्रियाहरू गर्ने पनि छौँ, हातको हामी बसेर गर्ने पनि छौँ। यसलाई सौर्यकान्ति प्राणायाम भन्छौँ है त। ल अब माथिबाट पुरै श्वास फ्याँक्ने, एकदम फ्याँक्ने है, पुरा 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 आफ्नो भित्र भएको सम्पूर्ण श्वासलाई बाहिर निकाल्ने। ल स्थिर। ल पहिला श्वास ल्याउँ त, पहिला पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, एकछिन अडिने। अब श्वास फेरौँ है। अब चाहिँ फेरि सङ्गीत बज्छ, अगाडि हात यसरी, कान्ति पछाडि यसरी जोड जोडले याद गर्ने हाम्रो हृदय क्षेत्र कस्तो भइरहेको छ, पुरै श्वास फ्याँक्दा पुरै हाम्रो फोक्सो एकदम चाहिँ स्वस्थ भइरहेको छ, महसुस गर्नु त। जोड जोडले श्वास फ्याँक्दाखेरि फोक्सोमा भएका विकारहरू चाहिँ सबै बाहिर निस्किरहेका छन्। जति श्वास फ्याँक्न सक्यो उति फोक्सोले चाहिँ अक्सिजन वायु धेरै लिन सक्छ। ल स्थिर। अब श्वास टक्क ल अब पुरा श्वास भरौँ, टक्क अडिने एकछिन श्वास रोकेर अडिने है। अनि याद गर्ने, महसुस गर्ने आफ्नो चाहिँ शरीरको कहाँ कहाँ के के प्रभाव पर्यो, श्वासको कति महत्त्व छ भन्ने अब यसपछि बिस्तारै हामीलाई महसुस हुन्छ। अब बिस्तारै श्वासलाई सामान्य हुन दिने। अब अर्कोचोटि सङ्गीत बज्दाखेरि हामी तिघ्रा ठटाउने, माथि ताली पड्काउने, यसरी माथि तल श्वास छोड्दै तिघ्रा ठटाउने।
श्वास पुरा भरौँ, पुरा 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 भर्ने, टक्क अडिने, कति बेर अड्न सकिन्छ अडिने नै है। बिस्तारै श्वास छोड्ने। अब यो पछि चाहिँ अब यो सङ्गीत बज्छ अनि अब हामी पुरै मै पार्ने, गाउँघरतिर मै पारे जस्तो एकदम यसरी। जोरले है, मजाले फ्याँक्ने, हात पुरै फ्याँक्ने। टक्क अब फेरि पुरा श्वास भर्ने, पुरै पुरा भर्ने, टक्क अडिने, कति बेर अड्न सकिन्छ अडिने है। अड्न सकेपछि छोड्ने। र यो पछि चाहिँ अब हामी के गर्छौँ, एउटा हात अगाडि नै हुन्छ, एउटा हात पछाडि यसरी है। यहाँ कहिलेकाहीँ हाम्रो चाहिँ साथीभाइहरू कहिलेकाहीँ झुक्किनुहुन्छ र यस्तो यस्तो गर्नुहुन्छ क्या। यो चाहिँ अङ्ग शोधन विधितिर कता सञ्जीवनीतिर गरे जस्तो त्यस्तो होइन। यहाँ एउटा हात अगाडि एउटा पछाडि, एउटा हात अगाडि अर्को हात पछाडि, एउटा हात अगाडि अर्को हात पछाडि है त। घोडामा एउटा घोडामा हुन्छ, एउटा गर्दन पछाडि है। ल नबिगारिकन लगाउँ त अब सबैले। ल सुरु गरौँ। श्वास छोड्दै चाकाचुली खेल्दै जस्तो हेर्दा दाहिने देब्रे टक्क। अब बिस्तारै श्वास भर्ने, पुरा भर्नु त बिस्तारै सहज रूपमा आफूलाई केही छैन, हतार गर्नु छैन, बिस्तारै पुरा भर्ने है श्वास, पुरा लामो र गहिरो लिएर भर्ने। अनि रोकौँ, कस्तो हुन्छ महसुस गर्नु त। टक्क यसो गर्दाखेरि पुरै भित्रको हाम्रो चाहिँ पुरै त्यो अङ्गहरू, पुरै हाम्रो भित्रको चाहिँ त्यो चेतना यति जागृत हुन्छ, याद गर्नु त, महसुस गर्ने। अब फेरि श्वासलाई सामान्य हुन दिने। अब यो पछि हामी के गर्छौँ, यसरी एकचोटि हात तल एकचोटि माथि, यसरी यसरी पुरा छाती खोल्ने अनि खुम्च्याउने, छाती खोल्ने खुम्च्याउने गर्छौँ है। ल यता खुम्चिँदाखेरि श्वास खोल्ने, महसुस गर्ने हो नि त, पुरै छाती तन्केको र खुम्चेको याद गर्ने। यसो गर्दाखेरि फोक्सोमा यसको सबै प्रभाव फोक्सोमा पर्छ। फोक्सोलाई हामी बेलुनलाई थिचे जस्तो थिचिन्छ होइन त।
लिने र एकदम मजाले ल लामो श्वास लिने, टक्क बिस्तारै। अनि कति बेला अडिन्छ अडिने, पुरै रोक्ने। रोक्दाखेरि याद गर्ने, भित्र कहीँ केही आवाजहरू सुन्न सकिन्छ है, भित्रको महसुस गर्ने, त्यहाँ केही किरा कराएको जस्तो अथवा केही रिँ गरेर जस्तो आवाज, हामी आफै भित्रको त्यो ध्वनि हो, जो 12 महिना 24 घन्टा बजिरहने ध्वनि, त्यही ध्वनिको चाहिँ त्यो आवाज हो, याद गर्ने, महसुस गर्ने त। अब यो पछि अर्को सङ्केत बज्दाखेरि हामी यसरी नाडी समाउँछौँ यसरी है, अनि नाडी समाएर यसरी दाहिने देब्रे दाहिने देब्रे यसो गर्छौँ है त। ल समाउ, नाडी समाउ यसरी टक्क। अब श्वास छोड्दै मजाले है, मजाले श्वास छोड्नलाई पुरै टक्क अडिने, टक्क अड्यौँ, टक्क अड्यौँ, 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 टक्क अड्यौँ र पुरा श्वास लिउँ है, पुरै श्वास भर्नु, पुरै एकदम सचेतनताका चाहिँ साथ। अनि कति बेर रोक्न सकिन्छ रोक्ने र याद गर्ने, महसुस गर्ने, दुवै कानको त्यो आवाज याद गर्ने, श्वासको करामत हेर्नु त, श्वास रोक्दाखेरको। अब बिस्तारै अब श्वासलाई सामान्य हुन दिने। अब यो पछि अर्को सङ्केत बज्दाखेरि त खुसी प्रकट गर्ने के, आहा अनि धन्यवाद, आहा आहा गरेर एकदमसँग पुरै पुरा छाती तन्काएर अगाडि ल्याएर नमस्कार गर्ने। पुरै ब्रह्माण्डलाई अब चाहिँ एकदम हामीलाई पर्याप्त मात्रामा अक्सिजन पाएको छ। यसरी नमस्कार गर्दाखेरि श्वास छोड्ने, आहा छाती पुरै तन्केछ है, टक्क अडिने, ल टक्क श्वास रोक्ने, श्वास पुरा लिने है, पहिला पुरा श्वास भर्ने रोक्ने र महसुस गर्ने। अब हाम्रो चाहिँ यो हृदय क्षेत्र, हाम्रो यो कुमको क्षेत्र, हाम्रो यो हातको पाता पाखुरा कस्तो भयो महसुस गर्ने अहिलेसम्म गरेको है। अब अन्तिम एउटा पालो छ। अब यो पछि चाहिँ अर्को हामी कम्मर मर्काउँछ। अब त्यसपछि चाहिँ यसरी पुरै यो हात फ्याल्दै, यसरी हात यता फ्याल्दाखेरि पुरै हाम्रो यो मेरुदण्ड पनि बटारिनुपर्छ। यसरी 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 गर्न सक्छौँ, हात यहाँ माथि पनि राख्न सक्छौँ, जसरी हुन्छ। अब हाम्रो कम्मरलाई एकदम मर्काउने है त। ल पुरा मजाले यो अन्तिम चोटि यो अघिको क्रियाहरूमा हामीले पुरै छातीलाई मात्रै होइन गरेको छौँ, अहिले यो पुरै कम्मरको है पुरै।
कम्मर मर्काउँदाखेरि पनि पुरा श्वास छोड्ने। स्थिर टक्क अडिने र पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, पुरा पुरा श्वास भरेर कति बेर टिक्न सकिन्छ टिक्ने। यो पछि भनेको अब हामी एकदमै महत्त्वपूर्ण चरणमा हामी यो अन्तिम हो, त्यो चाहिँ हामी यसरी नमस्कार प्रणाम गर्छौँ है। नमस्कार प्रणाम गर्दाखेरि पुरा शक्ति लगाएर श्वास छोड्ने, यसरी। यो हात यो काँधभन्दा माथि नजाओस् है, पुरा यसरी है त। सुरु यो अन्तिम चरण हो ल। आँखा बन्द, मुख बन्द है, नाकबाट मात्रै पुरै श्वास। पुरै शक्ति लगाउँ है, शक्ति हो, पुरै पुरै बल लगाएर हाम्रो कुन तलमाथि गरेको थाहा हुने गर्छ। अघि नौ खालको नौ चरण भनौँ न, नौवटा क्रिया गर्दाखेरि पनि ननिस्केको श्वास पुरै निकाल्ने। ध्यान श्वास मात्रमा पुरै। जोडले, अझै जोडले, पुरै शक्ति लगाएर गतिलाई घटाउने, गतिलाई कम गर्ने, कम गर्ने, कम गर्ने, टक्क स्थिर, स्थिर, शान्त, स्थिर, टक्क आफ्नो शरीरलाई जस्ताको तस्तै है, जस्ताको तस्तै, अलिकति पनि नहल्लाउने, नहल्लिने, टक्क अडिने, आफ्नो पुरै होसको एकदम हामी अभ्यास गरिरहेको चाहिँ छौँ है। श्वासको क्रिया सँगसँगै हाम्रो आफ्नो होसलाई याद गर्ने, टक्क है, पुरै आफ्नो चाहिँ शरीरलाई नचलाउने, एकछिन नचलाउने, टक्क जस्तो छ त्यस्तै अवस्थामा टक्क अडिने याद गर्नु त, महसुस गरौँ, पुरै महसुस गर्ने। हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गमा आएको यो हाम्रो सौर्यकान्ति प्राणायामबाट हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गमा परेको प्रभावको याद गर्ने, मुख्य गरेर हृदय क्षेत्रमा आज हाम्रो चाहिँ मुटु फोक्सो कति स्वस्थ भयो होला याद महसुस गर्ने त। यो यस्तो महत्त्वपूर्ण विधि जसले चाहिँ अब पुरै हिजोको त्यो महामारीमा चाहिँ मानिसहरूले चाहिँ एउटा नयाँ जीवन प्राप्त गरेको थियो, आफ्नो जीवन रक्षा गर्न सकेको, यस्तो चाहिँ महत्त्वपूर्ण विधिलाई हामीले अभ्यास गर्न पायौँ। आफूलाई अत्यन्तै अहोभाग्य चाहिँ सम्झिने।